अष्टावक्र गीता 18 अध्याय। चित्तको आसक्ति अनासक्ति नै बन्धन मोक्षको कारण। जसलाई ज्ञानको उदय भएपछि वा जो जागेपछि अज्ञानवश खडा भएको यो संसार सपना जस्तै समाप्त हुन्छ, त्यस्तो एकमात्र सुखस्वरूप शान्त प्रकाशलाई नमस्कार छ। कोही जगतमा सारा पदार्थ उपार्जन गरेर धेरैभन्दा धेरै भोग प्राप्त गर्न सक्ला, तर सबैको परित्याग नगरेसम्म कोही पनि सुखी हुन सक्दैन। जुन व्यक्तिको चित्त कर्मबाट उत्पन्न हुने दुःखको तीव्र ज्वालाले भित्रभित्रै सल्किरहेको हुन्छ, उसलाई कर्म त्यागरूपी मात्र निष्काम कर्मको अवलम्बन, शान्तिको पयुष धाराको सेवन बिना सुखको प्राप्ति कसरी हुन सक्दछ? यो संसार केवल भावना हो। पारमार्थिक ढङ्गले भन्ने हो भने केही पनि होइन, तर भाव र अभावको रूपमा स्वाभाविक ढङ्गले स्थित स्वप्रकाश पदार्थको कहिले पनि अभाव हुन सक्दैन। आत्माको स्वरूप न त टाढा छ न नजिक, त्यो त सदा प्राप्त नै छ। तिमी स्वयं नै हौ। त्यसमा न विकल्प छ, न प्रयत्न छ, न विकार छ, न दाग। अज्ञान रूपी पर्दा हट्ने बित्तिकै र स्वरूपको ज्ञान हुने बित्तिकै सोचाइको आवरण भङ्ग हुन जान्छ र तत्त्वज्ञ पुरुष शोकरहित भएर शोभायमान बन्दछ। सब थोक कल्पना मात्र हो र आत्मा नित्य मुक्त हो। धीर पुरुषले यस कुरालाई जानेको हुन्छ र बालकले कुनै कुरामा लगातार अभ्यास गरी दक्ष बने झैँ उसलाई अभ्यासको खाँचो पर्दैन। आत्मा नै ब्रह्म हो र सारा भाव अभाव कल्पना हो, यस्तो निश्चय भइसकेको निष्काम ज्ञानीलाई फेरि के जान्नु पर्यो, के बोल्नु पर्यो र के गर्नु पर्यो? सब थोक आत्मा नै हो, यस्तो अठोट गरेर जो चुपचाप बसिसकेको छ, यस्तो पुरुषको लागि यो म हुँ, यो म होइन जस्ता द्वन्द्वहरू शान्त भइसकेका हुन्छन्। उसका लागि सबै कुरा आत्मस्वरूप हुन्छन्। आफ्नो स्वरूपमा स्थित भई शान्त भइसकेको तत्त्वज्ञ पुरुषको लागि न मनको चञ्चलता हुन्छ, न एकाग्रता भन्ने नै हुन्छ। उसको लागि न ज्ञान छ, न अज्ञान, न सुख छ, न दुःख। जो तत्त्वज्ञ योगी स्वभावैले नै निर्विकल्प छ, उसको लागि चाहे सिङ्गो राज्यको अधिपति हुँदा होस्, चाहे भिक्षा मागेर जीविका निर्वाह गर्नुपर्ने स्थिति नै किन नहोस्, चाहे लाभमा होस्, चाहे हानिमा, भिडमा अथवा सुनसान जङ्गलमा कुनै फरक पर्दैन। यति गरियो, अब यति बाँकी छ, यस्ता द्वन्द्वहरूबाट जो तत्त्वज्ञ पुरुष मुक्त छ, उसको लागि धर्म भन्नु, काम भन्नु, अर्थ भन्नु वा विवेक भन्नु नै केही रहँदैन। अर्थात् यस्ता चिजबिजमा उसलाई वास्तै हुँदैन। जीवन मुक्त ज्ञानीको लागि न त कुनै कर्तव्य छ र न त उसको हृदयमा कुनै अनुराग नै हुन्छ। जसरी जीवन बित्दछ त्यही नै उसको स्थिति हुन्छ। जो महात्मा समस्त सङ्कल्पहरूको पछिल्लो सीमामा विश्राम गरिरहेको छ, केवल साक्षी मात्र छ, उसको निम्ति अज्ञान कहाँ, विश्व कहाँ, ध्यान कहाँ र मुक्ति पनि कहाँ छ र? अर्थात् बन्धनमा भएको चिज मात्र मुक्त हुने हो। आत्मा तत्त्व त सदा स्वतन्त्र छ। जसले यस विश्वलाई नै कतिपल्ट सर्वस्व हो भनेर स्वीकार गरेको छ, उसले ज्ञान प्राप्तिको क्रममा भन्दछ कि यो संसार झुटो हो। तर जुन महापुरुषमा विषय वासना नै छैन, उसले के गरोस्? उसले त देखेर पनि वास्तवमा देखिरहेको छैन। जसले परब्रह्मलाई आफूभन्दा भिन्न देखेको छ, ऊ यसरी चिन्तन गर्दछ कि म ब्रह्म हुँ, सोहम सोहम। तर जसले अन्य दोस्रो नै देखेको छैन, त्यस्तो निश्चिन्त महापुरुषले फेरि के को चिन्तन गर्ने? जसले आफ्नो स्वरूपमा चञ्चलता देखेको छ, उसले मात्र निरोध गर्ने प्रयास गर्दछ। तत्त्वज्ञ पुरुष त कहिले विक्षिप्त हुँदै हुँदैन। उसको लागि कुनै साध्य नै छैन, फेरि उसले के गरोस्? तत्त्वज्ञ पुरुष त संसारीहरूभन्दा ठिक उल्टो हुन्छन्। उसले सामान्य व्यक्ति जस्तो व्यवहार गरेर पनि आफ्नो स्वरूपमा वा न समाधि देख्दछ, न चञ्चलता, न त कतै आसक्ति नै। तत्त्वज्ञ पुरुष भाव र अभावले रहित, तृप्त एवं वासना रहित हुन्छ। आम मानिसको दृष्टिमा अनेक थरी काम गरे तापनि वास्तवमा उसले केही पनि गरिरहेको हुँदैन। तत्त्वज्ञ पुरुषलाई प्रवृत्ति वा निवृत्ति मार्गमा कुनै दुराग्रह हुँदैन। जे अगाडि आउँदछ उसले त्यो गरेर आफ्नो आनन्दमा रहन्छ। ज्ञानी पुरुष वासना, आलम्बन, परतन्त्रता जस्ता बन्धनबाट सर्वथा मुक्त हुन्छ। प्रारब्ध रूपी वायुको वेगले उसको शरीर यसरी गतिशील हुन्छ, हिँडडुल गरिरहन्छ।
जसरी सुकेको पातलाई हावाले जता लैजान्छ त्यतै जान्छ। संसार मुक्त पुरुषलाई न कहिले कतै हर्ष हुन्छ न त दुःख नै। उसको मन त सदा सर्वदा शीतल रहन्छ र ऊ सन्देह भएर पनि विदेह समान शोभायमान रहन्छ। जसको अन्तःकरण शीतल छ र स्वच्छ छ, जो आत्माराम छ, उक्त धीर व्यक्तिलाई न त कुनै वस्तु त्याग गर्ने इच्छा हुन्छ न त कहिले केही पाउने आशा। जुन धीर व्यक्तिको चित्त स्वभावैले शून्य निर्विषय छ, ऊ साधारण व्यक्ति सरह प्रारब्धवश अनेक थरी काम गरिरहन्छन्, तर न उसलाई मानको महसुस हुन्छ न त अपमानको। यो कर्म शरीरले गरेको हो, मैले होइन, म त शुद्ध स्वरूप हुँ। यस प्रकार जसले निश्चय गरेको छ उसले त कर्म गरेर पनि नगरेको नै ठहर्दछ। सुखी एवं श्रीमान जीवनमुक्त पुरुष संसारी विषय वासना भोगी समान नै काम गर्दछन्, तर खासमा विषयी हुँदैनन्। यिनीहरू त संसारको काम गर्दा गर्दै पनि अतिशय शोभायमान हुन्छन्। जुन धीर पुरुषले अनेक विचारहरूद्वारा थाकेर आफ्नो स्वरूपमा विश्राम पाइसकेको छ, ऊ न कल्पना गर्दछ, न जान्दछ, न सुन्दछ, न वास्तवमा देख्दछ नै। ज्ञानी पुरुषको समाहित चित्त भइसकेकोले मुमुक्षु पनि होइन र चञ्चलता नहुनाको कारणले गर्दा विषयी पनि होइन। मेरो सिवाय जे देखिरहेको छ सबै कल्पित नै हो, यस्तो निश्चय गरेर सबैलाई देख्ने ऊ वास्तवमा ब्रह्म नै हो। जसको भित्र अहंकार छ ऊ झट्ट हेर्दा कर्म नै नगरे पनि कर्म गरिरहेको हुन्छ, तर जो धीर पुरुष अहंकारले रहित छ उसले सबै कर्म गरेर पनि कर्मरहित नै भएको हुन्छ। मुक्त पुरुषको चित्तमा न उद्वेग हुन्छ, न सन्तोष, न कर्तृत्वको अभिमान रहिरहेको हुन्छ। उसको चित्तमा न आशा छ न सन्देह। वास्तवमा यस्तो तत्त्वज्ञानी महात्माको चित्त सदा खुसी भइरहन्छ। जीवन मुक्तको चित्त ध्यान गर्नका लागि पनि प्रवृत्ति हुँदैन र विषयजन्य चिन्तनमा पनि लाग्दैन। उनीहरूको चित्त विषय वासनाबाट सर्वदा मुक्त हुन्छ, तर पनि चेष्टा गरिरहेका हुन्छन्। बुद्धि शून्य व्यक्ति यथार्थ तत्त्वको वर्णन सुनेर अझै बढ्ता मूर्खता प्राप्त गर्दछन्, अर्थात् झनै सङ्कुचित बन्न पुग्दछ। कहिलेकाहीँ त कोही कोही बुद्धिमान पुरुष पनि तिनै मूर्खको समान व्यवहार गर्न लागि पर्दछन्। मूर्ख अविवेकी पुरुषहरू बारम्बार चित्तलाई एकाग्र गराउने तथा विषयबाट हटाउने प्रयास गरिरहेका हुन्छन्। धीर पुरुषहरू सुसुप्तको समान आफ्नो स्वरूपमा स्थित रहँदै केही पनि गरिरहनु पर्ने देख्दैनन्। मूर्ख पुरुषहरू प्रयत्नद्वारा अथवा प्रयत्न त्यागद्वारा शान्ति पाउँदैनन्। प्रज्ञावान पुरुष तत्त्वको निश्चय मात्रले शान्ति प्राप्त गर्दछन्। आत्माको सम्बन्धमा जो मानिस अभ्यासमा लागिरहेको छ ती व्यक्ति आफ्नो शुद्ध बुद्ध प्रिय पूर्ण निष्प्रपञ्च तथा निरामय स्वस्थ ब्रह्म स्वरूपलाई अलिकति पनि जान्न सक्दैनन्। अज्ञानी मनुष्य कर्मरूप अभ्यासद्वारा मुक्ति प्राप्त गर्न सक्दैनन् र ज्ञानी कर्मरहित भएर पनि केवल ज्ञानद्वारा मुक्ति प्राप्त गर्दछन्। अज्ञानीलाई ब्रह्म साक्षात्कार हुन सक्दैन किनकि ऊ ब्रह्म हुन चाहन्छ। फेरि भनौँ, अज्ञानीलाई ब्रह्म साक्षात्कार हुन सक्दैन किनकि ऊ ब्रह्म हुन चाहन्छ। इच्छा नै ब्रह्मत्वमा प्रतिबन्ध छ। ज्ञानी पुरुष इच्छा नगरेरै परब्रह्म बोध स्वरूप हुन्छ। निस्सार संसारलाई नै सबै थोक भनेर रमाइरहने संसारीहरू मात्र निरर्थक आग्रह दुराग्रहमा फँसिरहन्छन् भने ज्ञानीजनहरूले सारा अनर्थको कारण मानिएको यो संसारको जरै निमोट्ने काम गरिरहेका हुन्छन्। अज्ञानीहरूले शान्ति प्राप्त गर्न सक्दैनन् किनकि उनीहरू शान्त बन्ने इच्छाले युक्त छन्। इच्छा नै अशान्तिको मूल हो। ज्ञानी पुरुष तत्त्वलाई दृढ निश्चय गरेर सर्वथा शान्त चित्त रहन्छन्। अज्ञानीहरूलाई आत्मसाक्षात्कार कसरी हुन सक्छ, जबकि उनीहरू दृश्य पदार्थहरूलाई भ्रमाभासपूर्ण जगतलाई नै सत्य मानेर बसेका हुन्छन्। ज्ञानी पुरुष त त्यो हो जो ती दृश्य पदार्थहरूलाई हेर्दा पनि हेर्दैनन् र आफ्नो अविनाशी स्वरूपलाई मात्र छर्लङ्ग देखिरहेका हुन्छन्। जसले मनलाई निग्रह गर्ने प्रयास मात्र गरिरहन्छन् त्यस्तो मूर्ख व्यक्तिको चित्त कहाँबाट स्थिर हुन्छ? स्थित प्रज्ञ आत्माराम आत्मामै रमाउने चित्त त सदा सर्वदा स्वाभाविक रूपमै स्थिर भइरहेको हुन्छ। कसैले यस संसारलाई सत्य मान्दछन् भने कोही कोहीले यसलाई झुटो पनि मान्दछन्।
ज्ञानी पुरुष त भाव अभाव दुवैको भावना छोडेर परमानन्दमा मस्त रहन्छन्। बुद्धिहीनहरू आफ्नो शुद्ध अद्वितीय स्वरूपको ज्ञान त प्राप्त गर्नै सक्दैनन्, भावना गर्दछन्। उनीहरूलाई आजीवन शान्ति प्राप्त हुँदैन। मुक्त हुन चाहने इच्छा भएका व्यक्तिको वासना बाँकी नै रहेका कारण कुनै न कुनै आलम्बर आधार बिना मुमुक्षु बस्न सक्दैनन्। अर्कोतिर मुक्त पुरुषको बुद्धि त सर्वथा निष्काम र निरालम्ब नै रहन्छ। अज्ञानी पुरुषहरू विषयरूपी उन्मत्त हात्ती देखेर भयभीत बन्न पुग्दछन् र शरणको निमित्त तुरुन्त निरोध र चित्तको एकाग्रताको लागि साधना मार्गमा लागिहाल्दछन्। वासनाहीन ज्ञानी सिंह हो, उसलाई देखेर वासनाहीन ज्ञानी सिंह हो, उसलाई देखेर विषयरूपी उन्मत्त हात्ती चुपचाप आफै भाग्दछन्। जस्तोसुकै विषयजनित चिजबिजको पनि तिनको अगाडि केही सिप चल्दैन। उल्टै त्यस्ता ज्ञानवान महापुरुषहरूले त विषयलाई पूर्णतया आफ्नो वशमा राखी नोकर जस्तो बनाइरहेका हुन्छन्। शङ्कारहित तत्त्वज्ञ पुरुष मुक्तिका साधनहरूको अभ्यास गर्दैनन्। तिनीहरू त हेर्दा, सुन्दा, छुँदा, सुत्दा, सुँघ्दा, भोग्दा पनि आफ्नै आनन्दमा मग्न रहन्छन्। शुद्ध बुद्धि भइसकेका पुरुषहरू कर्तव्य अकर्तव्यप्रतिको वास्ता वा तिनीहरूप्रतिको बेवास्ता केही पनि अनुभव गर्दैनन्। स्वभावले वास्तवमै ज्ञानी भइसकेकाहरू चाहे शुभ होस् चाहे अशुभ होस्, अगाडि जे जस्तो काम आइपर्छ त्यो सरलतापूर्वक सम्पन्न गर्दछन्। उनीहरूको चेष्टा वा व्यवहार निर्दोष बालकहरूको जस्तो हुँदछ। आत्मा स्वरूपको अवस्थिति परम स्वतन्त्रताले कुनै पनि पुरुषले खासमा सुख प्राप्त गर्न सक्दछ। फेरि आत्मस्वरूपको अवस्थितिले कुनै पनि पुरुषले खासमा सुख प्राप्त गर्न सक्दछ। स्वतन्त्रताले नै परमात्मा प्राप्त गर्न सकिन्छ। स्वतन्त्रताले नै परम शान्ति प्राप्त हुने हो। स्वतन्त्रताले नै परम पद भेट्टाइने हो। जब जिज्ञासु पुरुष आफूले आफूलाई अकर्ता र अभोक्ता निश्चय गर्दछ तब मात्र चित्तको सारा वृत्तिहरू क्षीण हुन जान्दछन्। झट्ट हेर्दा विवेकी पुरुषहरूको स्थिति चञ्चल देखिए तापनि उनीहरू श्रेष्ठ नै हुन्छन्। अज्ञानी पुरुषहरू झट्ट हेर्दा ज्ञानी र शान्त देखिए तापनि चित्तमा अनेक इच्छाहरू भरिएका कारण अस्थिर र अशान्त नै हुन्छन्। स्थित प्रज्ञ पुरुषहरू कहिलेकाहीँ महान भोगहरू विलास गर्दछन् र आवश्यकता अनुसार पहाडका डरलाग्दा गुफाभित्रहरूभित्र पनि पसेर त्याग तपस्या गर्दछन्। तर जे गरे पनि तिनीहरू कल्पना, बन्धन र बुद्धिका अनेक वृत्तिहरूबाट मुक्त नै हुन्छन्। स्थित प्रज्ञ पुरुष श्रोत्रिय, देवता, तीर्थ, स्त्री, राजा र अत्यन्त प्रियजन देख्दा पनि सत्कार त गर्दछन्, तर उसको हृदयमा कुनै पनि प्रकारको वासना हुँदैन। सेवक, पुत्र, स्त्री, पत्नी, नाति, नातिना वा इष्टमित्रहरूद्वारा खसालेर होच्याएर बेइज्जत गरे तापनि तत्त्वज्ञ पुरुषको चित्तमा अलिकति पनि विकार आउँदैन। मानिसहरूको सृष्टिमा खुसी देखिए तापनि तिनीहरू प्रसन्न हुँदैनन्। खिन्न देखिए तापनि वास्तवमा खिन्न भएका हुँदैनन्। मानिसहरूको दृष्टिमा खुसी देखिए तापनि तिनीहरू प्रसन्न हुँदैनन्। खिन्न देखिए तापनि वास्तवमा खिन्न भएका हुँदैनन्। त्यस्ता महापुरुषहरूको वास्तविक हालत त्यस्तै मानिसहरूले मात्र बुझ्दछन्। कर्म गर्नुपर्दछ भन्ने भावना नै संसार हो। महापुरुषहरू कर्म गर्नुपर्छ भन्ने भावना कर्तव्य बुद्धितर्फ नै हेर्दैनन्, किनकि उनीहरू शून्याकार, निराकार, सम्पूर्ण विकारहरूबाट रहित तथा निर्मल हुन्छन्। अज्ञानी पुरुषहरू केही नै नगरी बसे पनि चिन्ताले ग्रस्त भइरहेका हुन्छन्। स्थितप्रज्ञ कुशल पुरुषहरू भने अनेक थरी काम गर्दा गर्दै पनि शान्त नै हुन्छन्। स्थितप्रज्ञ पुरुष व्यवहारिक जीवनमा पनि सुखपूर्वक बस्दछन्, सुखपूर्वक सुत्दछन्, सुखपूर्वक हिँडडुल गर्दछन्, हँसमुख भई बोल्दछन् र सुखपूर्वक खानपिन गर्दछन्। जो महासमुद्र समान शान्त र गम्भीर छ र आम मानिस र व्यवहार गर्दै रहँदा पनि पीडा भन्ने चिज अलिकति पनि महसुस हुँदैन, त्यस्तो निर्लिप्त एवं दुःखरहित ज्ञानी शोभायमान हुन्छ। अज्ञानीहरू कर्मबाट अलग भएर बस्दा पनि कर्ममा प्रवृत्त भइरहेका हुन्छन् भने तत्त्वज्ञ महापुरुषहरू सबै किसिमका व्यवहारहरू गरिरहे तापनि निवृत्तिकै जातिकै आनन्द रसास्वादन गरिरहेका हुन्छन्। अज्ञानी पुरुषहरू पनि कहिलेकाहीँ विषय वासना धन सम्पत्तिबाट वाक्क र दिक्क भएर वैराग्य भएको त देखिन्छन्, तर देहाभिमान धुलो पिठो भइसकेका महापुरुषको लागि के को राग, के को वैराग्य? अज्ञानी पुरुषहरू पनि कहिलेकाहीँ विषय वासना धन सम्पत्तिबाट वाक्क र दिक्क भएर वैराग्य भएको त देखिन्छन्, तर देहाभिमान धुलो पिठो भइसकेका महापुरुषहरूको लागि के को राग, के को वैराग्य? अज्ञानीहरूको दृष्टि सदैव भाव अभाव रूपी दृश्य जगततर्फ लम्किरहेको देखा पर्दछन्। तर तत्त्वज्ञ पुरुषहरू त यति सारा दृश्य हेर्दा हेर्दै पनि कहिले पनि नदेखे झैँ स्थिर, शान्त र परमात्मामा नै अडिग रहिरहेका हुन्छन्। जो तत्त्वज्ञ महापुरुष सम्पूर्ण कर्ममा बालकको समान निष्काम व्यवहार गर्दछ, ऊ शुद्ध हो। कर्म गर्दा गर्दै पनि ऊ लिप्त हुँदैन। त्यो आत्मज्ञानी धन्य हो जो समस्त अवस्थामा बराबर रहन्छ। हेर्दा, सुन्दा, छुँदा, सुँघ्दा र खाँदा पिउँदा पनि उसको मनस्थिति तृष्णारहित नै हुन्छ। स्थित प्रज्ञ पुरुष सदैव भेदरहित र आकाश समान व्यापक रहन्छन्। उसको दृष्टिमा संसारै हुँदैन भने त्यसको भान भन्ने कुरै रहँदैन। उसको लागि साध्य के र साधन के? जुन तत्त्वज्ञ पुरुषलाई आफ्नो अखण्ड स्वरूपमा सर्वदा स्वाभाविक समाधि स्थिरता रहन्छ, जसको लौकिक पारलौकिक कुनै स्वार्थ छैन, जो पूर्ण आनन्द घनस्वरूप छ, वास्तवमा उही विजयी हो। धेरै बोलेर मात्र के फाइदा भन्ने नै हो भने तत्त्वज्ञ महापुरुष भोग र मोक्ष दुवैप्रति आकांक्षा रहित हुन्छन् र सदा सर्वत्र रागरहित हुन्छन्। समस्त महत्त्व सृष्टि पिण्डदेखि लिएर पञ्चमहाभूतादिबाट बनेका द्वैत रूप जगत नाम मात्रको विस्तार हो। शुद्ध बोधस्वरूप तत्त्वदर्शी पुरुषले जब यसको परित्याग गरिसकेको छ भने अबको कुन चाहिँ कर्तव्य बाँकी रह्यो र? यो सम्पूर्ण दृश्य प्रपञ्च त भ्रम मात्र हो। यी केही पनि यो केही हुँदै होइन। यस्तो महानिश्चयद्वारा सम्पन्न शुद्ध पुरुष कुनै पनि दृश्य पदार्थबाट अलिकति पनि हलचल हुँदैन र स्वभावले शान्त हुन जान्दछ। जो शुद्ध स्फुरण स्वरूप छ, जसलाई यो सारा दृश्य जगत सत्तावान लाग्दैन, उसको निमित्त विधि के, वैराग्य के, त्याग के र शान्ति भन्नु नै के? जो अनन्त रूपमा आफै नै प्रकट भइरहेको छ र प्रकृतिलाई पृथक सत्ताको रूपमा देख्दैन, उसको लागि बन्धन र मोक्षको के कुरा? उसलाई के हर्ष, के विस्मात? संसारको अन्त हो बुद्धि र यहाँसम्म माया र मायामा कल्पित संसार मात्र आभास हुन्छ। यो तत्त्वलाई जान्नेवाला पुरुष काम, ममता र अहंकारले रहित भएर शोभा प्राप्त गर्दछन्। जो तत्त्वज्ञ सन्तापले रहित आफ्नो अविनाशी स्वरूपलाई जान्दछ, उसको लागि विद्या, अविद्या, यो सारा विश्व, देश, अहमता, ममता केही पनि हुँदैन। अज्ञानी पुरुषले यदि चित्तवृत्तिको निरोधको कर्म छोड्यो भने विभिन्न प्रकारका विषय वासनाहरू पूरा गर्नका लागि अनेक किसिमका अनावश्यक कुराहरू गर्नमा प्रवृत्त हुन जान्दछ। आफ्नो स्वरूपमा अवस्थित भइसकेको ज्ञानीलाई चित्तवृत्ति निरोध गरिरहनु पर्दैन। अज्ञानी ब्रह्म र आत्माको एकता रूप तत्त्वको श्रवण गरेर पनि आफ्नो मूर्खतालाई परित्याग गर्दैन। ऊ बाहिर त प्रयत्नपूर्वक केही समयको लागि निसङ्कल्प हुन जान्दछ, तर उसको भित्री विषयहरूप्रतिको लालसाको बीज अङ्कुराइरहेको हुन्छ। आत्मज्ञानद्वारा जसको कर्म वासना गलिसकेको छ, उसले लोकको दृष्टिमा कर्म गरिरहे तापनि उसलाई न कर्म गर्न फुर्सद छ, न त कर्मको विषयमा बोल्ने नै फुर्सद छ। वास्तवमै भन्ने हो भने ऊ कर्ता र अवक्ता नै हो। वास्तवमै भन्ने हो भने ऊ कर्ता र अवक्ता नै हो। जो स्थित प्रज्ञ सर्वदा निर्विकार र तथा शान्त छ, उसको निम्ति अज्ञान कहाँ, ज्ञान कहाँ तथा त्याग कहाँ? उसको लागि कसैको अस्तित्व नै रहँदैन। तत्त्वज्ञको निम्ति धैर्य कहाँ, विवेक कहाँ, साथै निर्भयता पनि कहाँ? उसको स्वभाव अनिर्वचनीय हुन्छ। वास्तवमै भन्ने हो भने ऊ स्वभाव रहित हुन्छ। स्थित प्रज्ञ पुरुषको लागि न स्वर्ग छ, न नरक छ, न जीवन मुक्ति नै छ। अब धेरै बोलेर मात्र के फाइदा? निचोडमा भन्ने हो भने वस्तु सत्तत्वको साक्षात्कारको दृष्टिमा यो चिज केही पनि होइन। स्थित प्रज्ञको चित्त यस्तो शीतल रहन्छ, त्यसमा त अमृत नै अमृत भइरहेको हुन्छ। न ऊ कुनै लाभको अभिलाषा गर्दछ, न कुनै हानिको शोक। स्थित प्रज्ञ पुरुष न त सन्तको प्रशंसा गर्दछ, न दुष्टको निन्दा। ऊ त दुःख र सुखमा सम रहन्छ, आफैमा तृप्त रहन्छ र ऊ आफ्नो लागि कुनै कर्तव्य नै देख्दैन। स्थित प्रज्ञ पुरुष न संसारप्रति द्वेष गर्दछ, न आत्मदर्शन आत्मसाक्षात्कार गर्ने सङ्कल्प प्रयास नै गर्दछ। ऊ त हर्ष र द्वेषबाट मुक्त नै हुन्छ। ऊ न त मृत हो, न त जीवित नै हो। जो छोराछोरी जो छोरा पत्नी आदिप्रति स्नेह रहित छ, विषय वासनाप्रति निष्काम छ र आफ्नो शरीरको लागि पनि निश्चिन्त छ, जसलाई कुनै पनि वस्तुप्रति आशा छैन, त्यसरी यस प्रकारको ज्ञानी शोभायमान हुन्छ। जहाँ सूर्यास्त हुन्छ त्यहाँ सुतिदिन्छ, जहाँ इच्छा लाग्छ उतै जान्छ, जो अगाडि आउँछ त्यस्तै व्यवहार गरिदिन्छ। जो आफ्नो स्वतः सिद्ध स्वरूपमा मस्तसित विश्राम गरेर संसारको तमाम प्रपञ्चलाई बाँधिसकेको छ, उक्त स्थित प्रज्ञ महात्माको शरीर चाहे नष्ट होस् चाहे रहिरहोस्, यस्तो खालको त उसलाई चिन्ता समेत हुँदैन। ज्ञानी पुरुष अकिञ्चन, आफ्नो भन्ने संसारी बीच कोही नभएको, स्वेच्छाचारी, निर्द्वन्द्व र सन्देहरहित हुन्छ। ऊ कुनै पनि पदार्थमा आसक्त हुँदैन, ऊ त केवल आनन्दमा मात्र विहार गर्दछ। ज्ञानी पुरुषको हृदय ग्रन्थि खुलिसकेको हुन्छ। उसको रजोगुण र तमोगुण धुलो पिठो भइसकेको हुन्छ। ऊ माटोको थुप्रो, ढुङ्गो र सुनमा समभाव राख्दछन्। उसको कतै पनि ममता हुँदैन। वास्तवमा उसैले नै शोभा प्राप्त गर्दछन्। जो यो सारा संसारिक प्रपञ्चको कुनै पनि वस्तुप्रति चाख राख्दैनन्, जो आत्मतृप्त छ र जसको हृदयमा अलिकति पनि वासना हुँदैन, यस्तो मुक्तात्माको बराबरी तुलना कसको साथ गर्न सकिन्छ? वासनाहीन स्थित प्रज्ञ पुरुषको अतिरिक्त यस्तो अरू को पो होला जो जानेर केही पनि नजान्ने, देखेर केही पनि नदेख्ने र बोलेर पनि नबोल्ने। चाहे राजा हुन् चाहे रङ्क, जो निष्काम छ उसैले शोभा प्राप्त गर्दछ। जसको सारा दृश्य पदार्थमा शुभ तथा अशुभ बुद्धि समाप्त भइसकेको छ, ऊ नै निष्काम हो। तत्त्वज्ञ पुरुष निष्कपट, सरल र कृतकृत्य हुन्छ। उसको लागि स्वच्छन्दता कहाँ, सङ्कोच कहाँ र तत्त्व निश्चय पनि कहाँ। जो आफ्नो स्वरूपमा मस्तसित विश्राम गरेर एकदम तृप्त छ, कुनै पनि वस्तुको आशा राख्दैन, दुःखरहित छ, ऊ मनमा जुन आनन्दको अनुभव गर्दछ ऊ कसरी कसलाई बताउला। स्थित प्रज्ञ पुरुष पाइला पाइलामा तृप्त रहन्छ। ऊ सुतेर पनि सुत्दैन, ऊ सपना देखेर पनि देख्दैन र ऊ जाग्रत अवस्थामा रहेर पनि स्वभावमै स्वास्थ्यमै जागेको हुँदैन। तत्त्वज्ञ पुरुष पनि सोच्दछ तर चिन्ताग्रस्त हुँदैन। तत्त्वज्ञ पुरुष पनि सोच्दछ तर चिन्ताग्रस्त हुँदैन। इन्द्रियवान भएर पनि निरिन्द्रिय हो, बुद्धिमान भएर पनि बुद्धिहीन हो र गर्व गर्ने खालको भएर पनि अहङ्कार शून्य रहन्छ। तत्त्वज्ञ पुरुष न त सुखी हुन्छ न दुखी हुन्छ, न विरक्त हुन्छ न विषयासक्त हुन्छ, न ऊ मुमुक्षु हो न मुक्त नै हो। ऊ न केही हो, न त केही होइन। तत्त्वज्ञ पुरुष चञ्चल भाषामा पनि झट्ट हेर्दा यस्तो देखिए तापनि विक्षिप्त हुँदैन। एकाग्र चित्त भइसकेको भए पनि समाधिको अभ्यास गर्दैन। उसमा जडता भए तापनि ऊ मूर्ख्याई गर्दैन र जानिसकेर पनि घमण्ड गरेर बस्दैन। तत्त्वज्ञानी पुरुष सबै परिस्थितिहरूमा आफ्नो वास्तविक स्वरूपमा अवस्थित रहन्छ। कृतकृत्य भइसकेकोले ऊ परम शान्त हुँदछ। सर्वत्र बराबर रहन्छ। कुनै पनि तृष्णाको त्यान्द्रो समेत बाँकी नरहेको हुनाले के गरियो के गरिएन यी कुराहरू सम्झेर बस्दैन। प्रशंसा गर्नाले ऊ कहिले प्रसन्न पनि हुँदैन। प्रशंसा गर्नाले ऊ कहिले प्रसन्न पनि हुँदैन। निन्दा गर्नाले उसलाई कुनै पनि खेद हुँदैन। मृत्यु नै अगाडि आएर पनि ऊ डराउँदैन र बाँच्न पाएकोमा ऊ खुसी पनि हुँदैन। शान्त चित्त भइसकेको तत्त्वज्ञ न त जनसमूह भएतिरै दौडिन्छ न त जङ्गलतिर लम्कन्छ। जहाँ जुन स्थितिमा ऊ रहन्छ त्यहाँ ऊ समभावमा रही आनन्दपूर्वक बस्दछ। 18 अध्याय समाप्त।